आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
विश्वास गर्न जन्मिएको दोस्रो भाग। जय मसीह। आज सोमबार मे 12 तारिक वैशाख 29 गते। आजको बाइबल खण्ड एफिसीको पुस्तक 6 अध्यायको 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। तपाईको बच्चा किशोरावस्थामा प्रवेश गर्दैमा अभिभावकको रूपमा तपाईको जिम्मेवारी समाप्त हुँदैन। किशोरहरू अझै धेरै चलायमान हुन्छन्, तपाईसँग कम समय बिताउँछन् र बढी स्वतन्त्र हुन्छन्। अब तिनीहरूले आफू जत्तिकै अपरिपक्व साथीहरूलाई महत्त्वपूर्ण ठान्छन् र देखासिखी गर्छन्। तपाईले तिनीहरूका प्रारम्भिक वर्षहरूमा नैतिक र आत्मिक जग बसाल्नु भए तापनि यस्तो केही हुनेछ जसले तपाईलाई सोध्न बाध्य बनाउँछ, के भयो? म कहाँ गलत भएँ? उनीहरू किशोरावस्थामा प्रवेश गरे। यो किशोर किशोरीहरूको मस्तिष्क हो जुन यस्तै प्रकारले बनेको हुन्छ। तिनीहरूका फ्रन्टल लोब अर्थात् नैतिक विकास, भावनात्मक प्रतिक्रिया, आवेग नियन्त्रण र निर्णय लिने कामसँग जोडिएको मस्तिष्कको अघिल्लो भाग अझै पूर्ण रूपमा विकसित भएको हुँदैन। तिनीहरूको मस्तिष्कको त्यो भाग 20सम्म र कहिलेकाहीँ त्यसपछिसम्मै वृद्धि भइरहेको हुन्छ। यस बीचमा ती बाइबल कथाहरू र तिनीहरूमा धर्मी विश्वास निर्माण गर्ने तपाईका प्रयत्नहरू के भए? ती सबै त्यही छन्, ती वृद्धि हुँदै गरेका मस्तिष्कका भागहरूमा पुरिएका छन्। तपाईका छोराछोरीहरू खराब वा बेवकुफ छैनन्, यद्यपि तिनीहरू कहिलेकाहीँ त्यसरी व्यवहार गर्छन्। तिनीहरूले तपाईको शिक्षा त्यागेका छैनन्। तपाईले तिनीहरूलाई पहिले निर्माण गर्न मद्दत गर्नुभएका विश्वास प्रणालीहरू मेटिएका छैनन्। तिनीहरूको नयाँ स्वस्थ सोच पुनर्स्थापना गर्ने मस्तिष्क कोशिकाहरू वृद्धि नभएसम्म ती शिक्षाहरूलाई थन्काइएको छ र ती नयाँ कोशिकाहरू अवश्य वृद्धि हुनेछन्। तपाईको काम आतंकित नहुने, प्रार्थना गर्ने र परमेश्वरलाई तिनीहरूमा काम गर्न अनुमति दिने, तिनीहरूलाई बिना शर्त प्रेम गर्ने र तिनीहरूको आड भरोसा बन्ने हो। दृढ रहनुहोस् र आफ्नो सिद्धान्त अनुसार जिउनुहोस्। सहानुभूति देखाउनुहोस्, तर तिनीहरूका निर्णयहरूले अरूलाई कसरी असर गर्छन् भन्ने कुरा तिनीहरूलाई सिकाउनुहोस्। तिनीहरूलाई तिनीहरूका परिणामहरूको सामना गर्न दिएर आत्मसंयम सिक्न मद्दत गर्नुहोस्। तपाईले तिनीहरूमा परमेश्वरको वचनको बिउ छर्नु भएको छ अनि यदि हिम्मत हारेनौ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यो कुरा तपाईले गलातीको पुस्तक 6 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। यसकारण धीर हुनुहोस्, सहयोगी बन्नुहोस् र तिनीहरूलाई कहिले नत्याग्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।